नमस्कार सबैजनालाई। र आज चाहिँ म तपाईहरु समक्ष मकैको सलादको रेसिपी लिएर आएको छु है, जो झटपट बनिन्छ है। अनि यसको लागि चाहिँ मैले यो मकै चारटा पिस लिइरहेको छु। यसको चाहिँ बोक्रा राम्रोसँगले तासेर यसलाई भच्चाएर टुक्रा पारेर चाहिँ म चाहिँ कुकरमा चाहिँ अब यसलाई 5-6 सिटी लगाउनु गइरहेको छु। हेर्नुहोस् न, महाराष्ट्रमा चाहिँ सालैभरि मकै फल्छ अहिले चाहिँ, तर यो सिजन के हो यो पालिको। र यहाँको चाहिँ मकै नि अचम्मै लाग्दो हुन्छ, यस्तो रसिलो एकदम टेसिलो हुन्छ, जो चाहिँ अब एक महिनासम्म राखे पनि गुलिएको गुलियै हुन्छ है यहाँको मकै चाहिँ, छक्क पर्नु। र अब चाहिँ मेरो मकै पनि उसिनेर तयारी भइसक्यो। र अब चाहिँ म प्याज टमाटर हरियो खोर्सानी चाहिँ मसिनो गरेर चाहिँ किमा गरेर काटिरहेको छु हो। र उसिनेको मकै पनि सेलिसकेको छ र यसलाई चाहिँ म छुरीको सहायताले चाहिँ छोडाइरहेको छु। एकदमै कमुलो हुन्छ यो मकै। र अब यसमा चाहिँ म यो काटेको प्याज टमाटर खोर्सानी राख्नु गइरहेको छु। र यसमा चाहिँ मैले साथसाथै निम्बु पनि निचोरेँ हो। अब यसमा चाहिँ अलिकति नुन, खाने तेल, चाट मसला, बिरे नुन हो, अलिकति जिराको धुलो पनि राखेर चाहिँ यसलाई राम्रोसँगले मोल्नुहोस् है। मोलिसकेपछि चाहिँ यसको एकछिन राख्नुहोस्, यसको रस चाहिँ राम्रोसँगले मकैभित्र पसोस् हो। अनि त्यसको बाद चाहिँ मसित चाहिँ यो तोतापुरीको काँचो आँप छ, त्यसलाई पनि अब मसिनो म यसरी पातलो गरेर स्लाइसमा काटिरहेको छु हो। हेर्नुहोस्, आजको हाम्रो बिहानीको खाजा पनि यस्तो सजिलो तरिकाले यस्तो छिटो समयमा छोटो समय बनेर तयार भयो। यसलाई चाहिँ मैले गार्निस गर्नुको लागि चाहिँ स्लाइस्ड म्याङ्गो पनि लगाएँ र मेरो स्पेसल दुधको चाय।
मकै पनि रेडी भयो हो। Let's start है। यो सालको चाहिँ यहाँ पुणेको चाहिँ फर्स्ट सिजनको मकै हो।
र माइती गाउँमा पनि मकै चाहिँ धेरै नै खाएको, तर त्यहाँको मकै पनि अब मिठै लाग्थ्यो हो। तर यो महाराष्ट्रको मकैको कम्पेरिजनमा चाहिँ उताको मकै चाहिँ खल्लो पनि लाग्छ, करा पनि लाग्छ, जति नै कलिलो न्वागी मकै पनि हो। यहाँको त जहिले ल्याएर राखेको मकै पनि यति साह्रो नरम, यति साह्रो मिठो कि म चाहिँ महाराष्ट्रको मकैको चाहिँ एकदमै दिवाना। तपाईँहरू समक्ष चाँडै अर्को भिडियो लिएर आउनेछु। त्यतिसम्मको लागि बाई।